रासपा सभापति रवि लामिछानेले आफ्नो गर्दन सर्वोच्च अदालतमै रहेकाले हतियार चलाउनु भन्दै कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल लक्षित टिप्पणी गरेका छन्। कानुन दिवसको कार्यक्रममा शनिबार मल्लले दिएको अभिव्यक्तिप्रति सङ्केत गर्दै सरकारको नेतृत्व गरिरहेको रासपाका सभापति लामिछानेले उक्त अभिव्यक्ति दिएका हुन्। ललितपुरमा आइतबार आयोजित रासपा सांसदहरूको प्रशिक्षणको समापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले भएका 6 जना मध्ये संविधानले दिएको अधिकार अन्तर्गत योग्य एकजनालाई प्रधान न्यायाधीशमा छानेको दावी गरे। संवैधानिक परिषद र प्रधान न्यायाधीशको नियुक्तिलाई मूर्धन्यले पनि परम्पराभन्दा बाहिर गएको भनेको भन्दै लामिछानेले असंवैधानिक भएको भए 6-6 जना किन सिफारिस गरियो भनी प्रश्न गरे। उनले 6 जनाको साटो वरिष्ठतम जो छ उसैलाई सोझै नियुक्ति हुने भनिन्थ्यो होला नि भनी जवाफ दिए। भागबण्डामा आफूलाई विश्वास नभएको भन्दै उनले न्यायमूर्तिहरूको सूची अनुसार एकजना छान्नु भनियो, सोही अनुसार छानिएको दावी गरे। प्रतिपक्षी दलहरूले आगामी संसद अधिवेशन अगाडि रणनीति बनाउन छलफल गरेका छन्। काठमाडौँको अनामनगर स्थित एक क्याफेमा भएको छलफलमा काङ्ग्रेसबाट प्रमुख सचेतक भासना थापा, सचेतक निश्चल राई, नेकपा एमालेका प्रमुख सचेतक ऐन महर, नेकपाका प्रमुख सचेतक युवराज दुलाल, राप्रपाकी सचेतक खुसबु ओली र श्रम संस्कृति पार्टीका सचेतक आरएन राई सहभागी थिए। छलफलमा सत्तापक्ष कुन रूपमा प्रस्तुत हुन्छ त्यसमा विपक्षीको धारणा एक बनाएर जाने विषयमा छलफल भएको एक नेताले जानकारी दिए। सरकारले ल्याएको अध्यादेशलाई लिएर विपक्षी दलहरू असन्तुष्ट छन्। त्यस्तै नीति तथा कार्यक्रम बजेटमा विपक्षी दलहरूले सरकारले मनोमानी गरे कसरी प्रतिकार गर्ने भन्ने विषयमा पनि छलफल गरेका छन्। परीक्षा नियन्त्रण कार्यालयले 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशनको तयारी थालेको छ। गत चैत्र 19देखि 29 गतेसम्म सञ्चालन भएको उक्त परीक्षाको उत्तर पुस्तिका परीक्षा समाप्त हुनसाथ परीक्षण एवं सम्परीक्षण थालेको उक्त कार्यालयले यही वैशाख 29 गतेभित्र परीक्षाफल सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। परीक्षा नियन्त्रक टुकराज अधिकारीका अनुसार हाल 35 जना कर्मचारी टेबुलेसनमा व्यस्त छन्। वैशाख 29 गतेभित्र परीक्षाफल प्रकाशन गर्ने लक्ष्य राखिएको छ। दक्षिण भारतीय चलचित्र क्षेत्रका अभिनेता तथा राजनीतिज्ञ जोसेफ विजय चन्द्रशेखरले भारतको तमिलनाडु राज्यको मुख्यमन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ लिएका छन्। आइतबार चेन्नई स्थित जवाहरलाल नेहरू रङ्गशालामा आयोजित विशेष समारोहमा उनले औपचारिक रूपमा शपथ ग्रहण गरेका हुन्। सो समारोहमा परिवारका सदस्य, विभिन्न राजनीतिक दलका प्रतिनिधि, चलचित्र क्षेत्रका व्यक्ति तथा ठूलो सङ्ख्यामा समर्थकहरूको उपस्थिति रहेको थियो। आज दिउँसो देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भएको हो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशमा सामान्यतया बादल लाग्नेछ र बाँकी भूभागहरूमा आंशिक बादल लाग्नेछ। कोशी प्रदेशका हिमाली तथा पहाडी भूभागका थोरै स्थानहरूमा तथा कोशी प्रदेशको तराई भूभाग लगायत बाँकी प्रदेशको पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ।